सङ्गतले पनि हजुरको सम्मान फेर्छ है। सङ्गतले पनि कल्याण हुन्छ रे है हजुर। विद्वानको भिडमा एउटा मूर्ख मान्छे गएर बीचमा बस्यो भने त्यो पनि विद्वान नै कहलिन्छ, हो कि होइन होला? हो नि। तर कहिलेसम्म? कहिलेसम्म? जबसम्म उसले मुख खोल्दैन तबसम्म है। फेरि मुख खोलेपछि थाहा भइहाल्छ। फेरि राधे राधे भन्नु कहाँ यतिले पुग्छ, अझ प्रेमले भन्नु राधे राधे। याद गर्नु, कोही बिरामी मान्छे छेउमा छ, दिनै पछि टाउको दुखो टाउको दुखो पेट दुखो भन्छ भने सुन्दा सुन्दा कुन दिन हजुरको पनि दुख्न थाल्छ, साइकोलोजी बिग्रिन्छ, बिग्रिन्छ। साँच्ची के हो? यदि हजुरले सम्झाएर सही बाटो ल्याउन थाल्नु भने त अलग कुरा हो। हेर्नुहोस्, त्यही भएर पोजिटिभ म बार बार यो सम्झाउँछु कि सङ्गत चाहिँ साँच्चीकै फरक पर्छ है। हजुरले आगो बाल्दा धुवाँ निस्क्यो भने कि त फुकी फुकी आगो बाल्नु पर्यो कि पानी हालेर धुवाँ निभाउनु पर्यो, हो कि होइन होला? हजुर हो कि होइन? हो नि, हो। त कि त आगो बालेर त्यो धुवाँलाई बुझाउनु पर्यो कि पानी हालेर त्यो धुवाँलाई निभाउनु पर्यो। अब अहिलेसम्म त्यो धुवाँले पोल्यो पोल्यो, यो धुवाँलाई कि त आगो बालेर बुझाऊ कि त पानीले बुझाऊ भनेर भन्छौँ। तर त्यही धुवाँ अगरबत्ती बाल्दा निस्किएन भने चाहिँ हामी के गर्छौँ? बाली बाली धुवाँ त्यसलाई निभाइ निभाइकन धुवाँ निकाल्छौँ, हो कि होइन? धुवाँ त त्यो पनि धुवाँ नै थियो, यो पनि धुवाँ नै हो, तर त्यो धुवाँले के गर्यो? सङ्गत फेर्यो। अघिको धुवाँ दाउरासँगको सङ्गत थियो, अहिलेको धुवाँले अगरबत्तीको सङ्गत गर्यो। अघिको धुवाँलाई तिरस्कार थियो, अहिलेको धुवाँको सम्मान छ। गृहस्थ जीवनमा पनि सन्त बन्न सकिन्छ, किनकि सन्तको स्वभावले बन्ने हो, सन्त भेषले बन्ने होइन। बाहिरको भेष मात्रै सन्तको छ अनि मन चाहिँ छैन भने त त्यो भएन। तितिक्षवः कारुणिका सुहृद सर्वदेहिनाम। साधुको आभूषण के हो रे? साधु बन्नको लागि, सन्त बन्नको लागि के चाहियो? सबभन्दा पहिले करुणा, प्रेम, दया, शान्त मन र दोस्रोको हित गर्न सक्ने, शत्रु र मित्रलाई एक नजरले हेर्न सक्ने, मान र अपमानलाई एक नजरले सहन गर्न सक्ने, यस्तो क्षमता हुनु पर्यो। एउटा बन्दाकोपी किन्न जाँदा बन्दाकोपी जोख्ने तराजुको बन्दाकोपी माथि एउटा झिँगा आएर बस्यो भने केही फरक पर्छ? केही फरक पर्दैन। तर त्यही झिँगा हजुरले जोख्दै गरेको सुनमा गएर बस्यो भने फरक पर्छ कि पर्दैन? धेरै फरक पर्छ। तराजु त तराजु नै थियो त, जोख्ने कुरा त त्यही थियो, तर सामग्री मात्रै फरक थियो। त्यही भएर सङ्गत फरक हुन्छ है। सङ्गतले धेरै फरक पार्छ। आज जति पनि ध्यानहरू अगाडि बढेका छन्, नरनारायण भगवानले शुभारम्भ गर्नुभएको छ। अगाडि कपिलदेव मुनिको रूपमा आउनुहुन्छ, जसले सांख्य शास्त्रको रूप वर्णन गर्नुहुन्छ। दत्तात्रेयको रूपमा भगवान आउनुभयो, जसले ब्रह्म ज्ञानको उपदेश दिनुभयो। यज्ञ अवतारमा आउनुभयो र मन्वन्तरहरूको रक्षा गर्नुहुन्छ। ऋषभदेवको रूपमा आएर जैन धर्मको प्रतिपादन गर्नुभयो। ऋषभदेवलाई जैन धर्मावलम्बीहरूले आदि गुरु मान्नुहुन्छ। फेरि पृथु भगवानको रूपमा, पृथु महाराजको रूपमा आउनुभयो, अन्न वृक्ष पृथ्वीहरूको उत्पादन गर्नुहुन्छ। मत्स्य अवतारमा आउनुभयो वैवस्वत मनुको रक्षा गर्नलाई। कच्छप अवतार धारण गरेर भगवानले मद्राचल पर्वत धारण गर्नुभयो। धन्वन्तरी अवतार आएर अमृत प्रदान गर्नुभयो। मोहिनी अवतारमा आएर दुष्टहरूलाई पनि मोहित गर्नुहुन्छ। नृसिंह अवतारमा आएर भगवानले भक्तमाथि कृपा वर्षाउनुभयो। वामन अवतारमा आएर बलिमाथि कृपा वर्षाउनुभयो। परशुराम अवतारमा आएर अभिमानी शासकहरूको अन्त्य गर्नुभयो। 17 पटक क्षत्रियविहीन राज्य स्थापना गर्नुहुन्छ। व्यास अवतारमा आएर वेद पुराणहरूको विस्तार गर्नुभयो। राम अवतारमा रावण वध गर्नुभयो। कृष्ण अवतारमा कंस वध गर्नुभयो। बुद्ध अवतारमा आएर सनातन धर्म प्रेमीलाई एकत्रित बनाउन सत्यको मार्गदर्शन गर्नुभयो। त्यसपछि भगवान प्रद्युम्न अनिरुद्ध अवतारमा आउनुहुन्छ र अब एउटा अवतारमा आउन बाँकी छ भनेर वर्णन गरिएको छ शास्त्रले, त्यो हो कल्की अवतार।
जो भगवान कलियुगको अन्तमा कल्की स्वरूपमा प्रकट हुनुहुन्छ र कलियुगको आयु 4,32,000 वर्षको छ। अहिले भर्खर 5500 वर्ष पनि पुगेको छैन, भर्खर हुँदैछ। र यो कलियुगको अहिले प्रथम चरणमा छौँ हामी, कलियुगै प्रथम चरणै भन्छौँ। र यो प्रथम चरणमा त यति धेरै कलियुग व्याप्त छ भने कलियुग, घोर कलियुग चतुर्थ चरणमा जब प्रवेश हुन्छ त त्यति बेला यो कलियुगको अवस्था कस्तो हुन्छ हामी कल्पना पनि गर्न सक्दैनौँ। आज जति पनि देखिएका यी नदी नाला छन् सब सुकेर जान्छन् भनेको छ, सब सुकेर जान्छन्। आज देखिएका वृक्षहरू पनि हराउँदै हराउँदै जान्छ। जति देखिँदैछ, जति पहिला थियो हाम्रो आँखाले हाम्रो बचपनमा कति वृक्षहरूका प्रकार देख्थ्यो, अहिले हामीले देख्दा देख्दै कति हराइसके भने अब आउने दिनहरूमा अझ हराउँदै जान्छ भनेको छ। र यो समस्त भूमि कुनै एक समय यस्तो अवस्था आउँछ कि मान्छेले मान्छेलाई नै क्षति पुर्याउने अवस्था आउँछ, अझ कठिन अवस्था आउँछ। आज देखेका तीर्थस्थलहरू हराएर जान्छन् भनेको छ। र अन्तिममा भगवान त्यो घोर कलियुगको समय कल्की अवतारमा आएर फेरि पनि सब दुष्टहरूलाई अन्त्य गर्दै फेरि सत्ययुगको प्रारम्भ हुन्छ भनेर वर्णन गरिएको छ। यसरी 24 अवतारहरूको वर्णन यहाँ गर्नुहुन्छ। तब फेरि शौनक ऋषिले सूतजीलाई सोध्नुभयो, त्यो यस्तो सुन्दर कथा व्यासजीले कहिले रचना गर्नुभयो? यो जुन कथा हजुर सुनाउँदै हुनुहुन्छ हामीलाई भागवत, त यसको रचना चाहिँ कहिले भयो त, कसरी भयो त? व्यासजीको मनमा त्यो भावना चाहिँ आयो कसरी त म कथा विस्तार गर्न सकौँ र कलियुगका मनुष्यको पनि कल्याण गर्न सकौँ, यस्तो भावना कसरी आयो त व्यासजीमा भन्दा अब यहाँ सूतजी भन्नुहुन्छ, एक पटक व्यासजी महाराजलाई खुब चिन्ता लागेछ रे। 17 पुराण लेखिसके, उपपुराण लेखिसके, एक वेद थियो ऋग्वेद, त्यसलाई 4 वेदमा वर्णन गरे। ऋग्वेदलाई 4 वेद बनाउनु भयो, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद। त 4 वेद बनाउँदाखेरि मनमा शान्ति भएन, किनकि कलियुगका मान्छेहरू वेद पढ्दैनन्। अब त कल्याण कसरी हुन्छ, अध्यात्ममा कसरी जोडिन्छन्, के गरी जोड्ने त, के माध्यम बन्न सक्छ? फेरि उपपुराणहरू, अनेक उपनिषदहरू सब रचना गर्दा पनि मनमा शान्ति भएन। अब छटपट भयो, के गरौँ के गरौँ त सरस्वती नदीको तटमा गएर झोक्राएर बडो दिक्क मानेर मलिन अनुहारको साथ बस्नु भएको थियो। त्यही बेला श्री नारदजी आइपुग्नुभयो, नारायण नारायण गर्दै। त यो समय कहिलेको थियो त? द्वापरे शमनो प्राप्ते तृतीये युग पर्ये जातः पराशराद्योगी वासव्यां कलया हरे। यो द्वापर युगको अन्त समयतिर, तृतीय युगको अन्त समयमा यो घटना भएको थियो। त नारदजी आएर सोध्नुहुन्छ, व्यासजी हजुरको अनुहार किन यस्तो अन्धकार? हजुर जस्तो सन्त महापुरुष, हेर्नुहोस् त, गृहस्थ जीवनमा हुनुहुन्छ है व्यासजी। गृहस्थ जीवनमा पनि सन्त बन्न सकिन्छ, किनकि सन्तको स्वभावले बन्ने हो, सन्त भेषले बन्ने होइन। बाहिरको भेष मात्रै सन्तको छ अनि मन चाहिँ छैन भने त त्यो भएन। तितिक्षवः कारुणिका सुहृद सर्वदेहिनाम। साधुको आभूषण के हो रे? साधु बन्नको लागि, सन्त बन्नको लागि के चाहियो सबभन्दा पहिले? करुणा, प्रेम, दया, शान्त मन र दोस्रोको हित गर्न सक्ने, शत्रु र मित्रलाई एक नजरले हेर्न सक्ने, मान र अपमानलाई एक नजरले सहन गर्न सक्ने, यस्तो क्षमता हुनु पर्यो। अब व्यासजी कोही सामान्य व्यक्ति होइन, अत्यन्त विद्वान, प्रकाण्ड विद्वान हुनुहुन्छ।
त व्यासजीले सब बताउनु भयो। नारदजी मुस्कुराउनु भयो। किन? सन्त स्वभाव नै यस्तै हो कि दोस्रोको हितको लागि चिन्ता हुन्छ। दोस्रोको हित, उसको हित कसरी हुन्छ, त्यसको हित कसरी हुन्छ, त्यसको कल्याण कसरी हुन्छ, उसको रक्षा कसरी हुन्छ, बस दोस्रोको हितको लागि चिन्ता, दोस्रोको कल्याणको लागि। तब नारदजीले सम्झाउनु भयो, हजुरले एक काम गर्नुपर्छ। के काम? हजुरले सङ्गत फेर्नु पर्यो रे। राधे राधे भन्नु। कहाँ यतिले पुग्छ, अझ प्रेमले भन्नु राधे राधे। सङ्गतले पनि कल्याण हुन्छ रे है हजुर। हजुरहरूको छेउमा बसेको साथी सधैँ सधैँ जसको सङ्गत गरिरहनु भएको छ, एक दिन, दुई दिन, तिन दिन, चार दिन, दिनै पछि त्यो व्यक्तिको सङ्गतले के हुन्छ याद गर्नु। कोही बिरामी मान्छे छेउमा छ, दिनै पछि टाउको दुखो, टाउको दुखो, पेट दुखो भन्छ भने सुन्दा सुन्दा कुन दिन हजुरको पनि दुख्न थाल्छ, साइकोलोजी बिग्रिन्छ, बिग्रिन्छ। साँच्चै के हो? यदि हजुरले सम्झाएर सही बाटो ल्याउन थाल्नु भने त अलग कुरा हो। हेर्नुहोस्, त्यही भएर पोजिटिभ म बार बार यो सम्झाउँछु कि सङ्गत चाहिँ साँच्चीकै फरक पर्छ है, साँच्चै फरक पर्छ सङ्गतले। एउटा कुरा याद गर्नु त, हजुरले आगो बाल्दा धुवाँ निस्कियो, हजुरले आगो बाल्दा धुवाँ निस्क्यो भने कि त फुकी फुकी आगो बाल्नु पर्यो कि पानी हालेर धुवाँ निभाउनु पर्यो, हो कि होइन होला? हजुर हो कि होइन? हो नि, हो। त कि त आगो बालेर त्यो धुवाँलाई बुझाउनु पर्यो कि पानी हालेर त्यो धुवाँलाई निभाउनु पर्यो। अब अहिलेसम्म त्यो धुवाँले पोल्यो पोल्यो, यो धुवाँलाई कि त आगो बालेर बुझाऊ कि त पानीले बुझाऊ भनेर भन्छौँ। तर त्यही धुवाँ अगरबत्ती बाल्दा निस्किएन भने चाहिँ हामी के गर्छौँ? बाली बाली धुवाँ त्यसलाई निभाइ निभाइकन धुवाँ निकाल्छौँ, हो कि होइन? धुवाँ त त्यो पनि धुवाँ नै थियो, यो पनि धुवाँ नै हो, तर त्यो धुवाँले के गर्यो? सङ्गत फेर्यो। अघिको धुवाँ दाउरासँगको सङ्गत थियो, अहिलेको धुवाँले अगरबत्तीको सङ्गत गर्यो। अघिको धुवाँलाई तिरस्कार थियो, अहिलेको धुवाँको सम्मान छ। त्यही भएर म सम्झाउँछु बार बार, सङ्गतले पनि हजुरको सम्मान फेर्छ है। हजुर को व्यक्तिसँग सङ्गत गर्दै हुनुहुन्छ, को व्यक्तिसँग हिँड्दै हुनुहुन्छ, को व्यक्तिसँग हजुरको नजदिकी छ, त्यो छेउको व्यक्तिले नै थाहा हुन्छ कि हजुरको स्वभाव कस्तो छ। हेर्नुहोस् त, किनकि जीवनमा एउटा बन्दाकोपी किन्न जाँदा बन्दाकोपी जोख्ने तराजुको बन्दाकोपी माथि एउटा झिँगा आएर बस्यो भने केही फरक पर्छ? केही फरक पर्दैन। तर त्यही झिँगा हजुरले जोख्दै गरेको सुनमा गएर बस्यो भने फरक पर्छ कि पर्दैन? धेरै फरक पर्छ। तराजु त तराजु नै थियो त, जोख्ने कुरा त त्यही थियो, तर सामग्री मात्रै फरक थियो। त्यही भएर सङ्गत फरक हुन्छ है। सङ्गतले धेरै फरक पार्छ। त्यही भएर यहाँ नारदजी के भन्नुहुन्छ? सङ्गत फेर्नु पर्यो हजुरले। किन? सङ्गतले के गर्न सक्छ? सङ्गतले सठ सुधरही सतसङ्गति पाई, पारस परस कुधातु सुहाई। विद्वानको भिडमा एउटा मूर्ख मान्छे गएर बीचमा बस्यो भने त्यो पनि विद्वान नै कहलिन्छ, हो कि होइन होला? हो नि। तर कहिलेसम्म? कहिलेसम्म? जबसम्म उसले मुख खोल्दैन तबसम्म है। फेरि